नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी समक्ष एउटा विषय रहेको छ। यो विषय सामाजिक सञ्जालमा निकै नै भाइरल विषय बन्दै गएको छ। लागौँ आजको विषयतर्फ। यसरी मर्न बाध्य पारिएको रहेछ रविलाई उनको कान्छी बुहारीले खुलाइन् सबै रहस्य। बढ्दो सामाजिक विकृति र सामाजिक घटनाले अहिले नेपाली समाज व्याप्त पीडामा रहेको छ। यस्तै घटनाहरू देशको ठाउँ ठाउँमा भएका छन्। चितवनको भण्डारामा भएको यो घटनाले सबको मन पोलेको छ। सबै देश तथा विदेशमा बस्ने नेपालीले यस घटनालाई नियालेर बसिरहेका छन्। चितवन जिल्ला अदालतमा भएको इजलासमा सरकारी पक्षको बहस सकिएको छ भने रञ्जनाको बहस जारी छ। उनीहरूको सम्बन्ध के थियो भन्ने बारे तीनवटा जति किताब नै बनाएर रवि पक्षले सरकारी वकिललाई बुझाएका छन्। यस्ता सामाजिक घटनाहरू दिनानुदिन बढ्ने क्रम रहेको छ। कतै पारिवारिक घटना त कतै दाइजोको न्युमा भएको सामाजिक परिघटनाहरू। यति बेला माहौल तातिएको घटना हो चितवनमा भएको भण्डारा काण्ड। भण्डारा निवासी रवि रुवाली नेपालमै बसेर व्यापार व्यवसाय गरेर हाँसी खुसी बसेका थिए। 3 वर्ष अगाडि बिहे गरेका उनले आज यो दिन भोग्नुपर्छ भन्ने सायद कल्पनासम्म गरेका थिएनन् होला। तर उनले अपतरेलो अपमान भोग्नु पर्यो र त्यो पनि आफ्नै श्रीमतीबाट। उनी श्रीमतीको कारण उनले यो संसारलाई बिदा दिएर जानु पर्यो। यो सबै घटनाको बारेमा कान्छी बुहारीले खुलाएकी छिन् रहस्य। उनका दाइले पनि थप कुरा खुलाएका छन्।